आजको यो भिडियोमा म तपाईँहरूलाई फेसबुकमा न्यू अहिले फिचर्स लन्च भएको छ, त्यो फिचर्स के हो तपाईँहरूलाई म देखाउनु छु। यस्तो इन्ट्रेस्टिङ फिचर्स छ, जो जसले पनि फेसबुक चलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ है। र त्यो हेल्पफुल के हो भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई भिडियोमा अगाडि देखाउने छु है। र यो फिचर्स चाहिँ युजर्सहरूलाई पनि काम लाग्छ, प्लस कन्टेन्ट क्रिएटरहरूलाई पनि काम लाग्छ। एकदमै हेल्पफुल फिचर्स छ है। त्यो फिचर्स के हो भन्दाखेरि चाहिँ युट्युबमा मात्रै होइन, फेसबुकमा पनि है। अब तपाईँले जुनै पनि भिडियो हेर्दाखेरि, हिन्दी नै भिडियो हेर्दा, नेपाली भिडियो हेर्दा, इङ्ग्लिस भिडियो हेर्दा पनि अब त्यो ल्याङ्ग्वेज अर्कै टाइपले अटो ट्रान्सलेट भएर आउँछ होइन। यो अटो ट्रान्सलेटलाई अब तपाईँहरूले है, यसमा तपाईँहरूले फेसबुकमा पनि तपाईँहरूले अटो ट्रान्सलेटलाई आफ्नो मनमर्जी जुन चाहिँ तपाईँलाई ल्याङ्ग्वेजमा हेर्नु चाहनुहुन्छ त्यही ल्याङ्ग्वेजमा तपाईँहरूले सेट गरेर हेर्नु सक्नुहुन्छ है। साथमा कन्टेन्ट क्रिएटरहरूले पनि अब जसले अब आफ्नो भिडियो अपलोड गर्नुहुन्छ उहाँहरूले पनि अब आफ्नो जुन चाहिँ भिडियो अपलोड गर्नुहुन्छ त्यसमा पनि एउटा सेटिङ अन गर्नुपर्छ। तपाईँको भिडियोमा पनि त्यो फिचर्स इनेबल भयो भने तपाईँहरूको भिडियो पनि जब अरूले हेर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूलाई पनि ट्रान्सलेट गरेर हेर्नु सक्नुहुन्छ अरूले है। र धेरै मान्छेहरूलाई यो फिचर्सको बारेमा थाहा छैन। आज यो भिडियोमा त यो फिचर्सलाई कसरी युज गर्नु सक्नुहुन्छ है, युजर्सले पनि कन्टेन्ट क्रिएटरले पनि दुईजनालाई प्रोसेस देखाउने छु। यो भिडियोसम्म हेर्नुहोस् होला है। पहिला यो प्रोसेस हेरिहालौँ है हामी।
अब एकैछिन यो भिडियोलाई सुन्नुहोस् ल।
Has been deactivated.
अब यो इङ्ग्लिसमा बोल्दैछ नि, अब यसलाई चाहिँ तपाईँले हिन्दीमा पनि स्पेनिसमा पनि जेमा पनि तपाईँले ट्रान्सलेट गरेर सुन्नु सक्नुहुन्छ है।
You can also see that here on the screen I am showing
त्यसको लागि चाहिँ यहाँ तल थ्री डट्सको एउटा अप्सन छ, सिम्पली यहाँ क्लिक गर्नुपर्छ है। अब यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको छेउमा यस्तो सेटिङ अन हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। अडियो एन्ड ल्याङ्ग्वेजको एउटा अप्सन छ, सिम्पली हामीले यहाँनिर क्लिक गर्नुपर्छ है। हो, यो अप्सनमा क्लिक गरेर चाहिँ तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँले फेरि अपलोड गर्ने बेलामा त्यो सेटिङ गर्नुभएको छ भने मात्रै यो अप्सन सो हुन्छ र त्यो पनि मैले एकछिनमा देखाउँछु है। अब यहाँ हेर्न सक्नुहुन्छ चारवटा यहाँ ल्याङ्ग्वेज छ है, उहाँले चारवटा सेट गर्नुभएको थियो होला र चारवटा सो हुँदैछ। अब त्यसमा तपाईँलाई जुन चाहिँ ल्याङ्ग्वेज अब चाहियो त्यही ल्याङ्ग्वेजमा तपाईँले त्यहाँ सेट गरेर यहाँनिर तपाईँले यो भिडियो प्ले गरेर हेर्नु सक्नुहुन्छ। अब जस्तो यहाँ हेर्न सक्नुहुन्छ, मैले यो ल्याङ्ग्वेजमा गरेँ, यो ल्याङ्ग्वेजमा प्ले हुनु थाल्यो है।
Soy su madre Sebas, SSO Momo
त्यस्तै फेरि तपाईँलाई अर्को ल्याङ्ग्वेजमा हेर्नु छ अरे फेरि अडियोमा गयो, ट्रान्सलेटमा है, फेरि क्लिक गर्यो, फेरि अर्को ल्याङ्ग्वेजमा गर्दै यसरी हेर्नु सक्नुहुन्छ है। अब यसरी त भयो, तपाईँले अब भिडियोलाई चाहिँ ट्रान्सलेट गरेर हेर्नु सक्नुहुन्छ। अब जसले चाहिँ त्यो सेटिङ अन गरेर अपलोड गर्नुभएको छैन भने भिडियो उहाँको यहाँनिर अडियो एन्ड ल्याङ्ग्वेजमा जानुभयो भने त्यो अप्सन सो हुँदैन है। यहाँ हेर्नु सक्नुहुन्छ अडियो एन्ड ल्याङ्ग्वेज भन्ने एउटा अप्सन छ, यहाँनिर यस्तो अप्सन सो हुन्छ है। अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जसले अब भिडियो अपलोड गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है। अबदेखि जब पनि तपाईँले अब आफ्नो भिडियो अपलोड गर्नुहुन्छ त्यति बेला तपाईँले एउटा सेटिङ याद गर्नु पर्यो। त्यो सेटिङ के हो भन्दाखेरि चाहिँ पहिला तपाईँले टाइटल साइटल सबै लेखिहाल्नु पर्यो है। त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ तलपट्टि एउटा अप्सन छ Translate your voice with Meta AI भन्ने एउटा अप्सन छ है। सिम्पली हामीले यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्छ है। त्यसपछि अब यहाँ हेर्नु सक्नुहुन्छ यस्तो अप्सन इनेबल हुन्छ। अब यहाँ हेर्नु सक्नुहुन्छ Translate voice with Meta AI है। अब यो अप्सनलाई इनेबल गर्नु पर्यो। त्यसपछि एड लिप सिङ्किङ भन्ने छ एउटा अप्सन, यसलाई पनि हामीले इनेबल गर्नुपर्छ है। सेकेन्डको अप्सनलाई किन इनेबल राख्नुपर्छ भन्दाखेरि चाहिँ जब पनि यो तपाईँको ट्रान्सलेट हुन्छ, तपाईँको अर्को ल्याङ्ग्वेजमा भिडियो प्ले भयो भने चाहिँ त्यति बेला तपाईँको लिप्स म्याच हुन्छ है। यो अप्सन इनेबल गर्नुपर्छ त्यसको लागि। अब यहाँनिर ट्रान्सलेटमा क्लिक गर्नुभयो भने तपाईँले अलमा क्लिक गर्नुभएको छ भने सबै ल्याङ्ग्वेजमा तपाईँको भिडियो प्ले गर्नु सकिन्छ है ल्याङ्ग्वेजमा। त्यसपछि रिभ्युइङ बिफोर पब्लिसिङ भनेर यसमा पनि हामीले इनेबल गर्नुपर्छ है। यति तिनवटा र अर्को पनि चारवटै अप्सन चाहिँ हामीले इनेबल गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँ कम्प्लिट भइहाल्छ।
सेटिङ त हेर्नुभयो होला है, लाग्यो होइन, इन्ट्रेस्टिङ लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। र कन्टेन्ट क्रिएटरहरूले पनि हेर्नु हुँदैछ उहाँहरूले पनि कमेन्ट गर्नुहोस् होला। यो फिचर्सलाई अन गरेर तपाईँहरूले अपलोड गर्नुभएको थियो कि थिएन भिडियो, र कहिले तपाईँहरूले अरू ल्याङ्ग्वेजको भिडियोलाई कहिले यसरी ल्याङ्ग्वेज चेन्ज गरेर हेर्नु भएको थियो कि थिएन कमेन्ट गर्नुहोस् होला। र कहाँबाट हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोस्, फलो पनि गर्नु नबिर्सिनुहोस् मेरो पेजलाई। So see in the next video.